नमस्कार, म पूर्व प्रहरी अधिकृत हाल कलाकार पवन कुमार अधिकारी। मेरो आफ्नो काम विशेषले म काठमाडौँबाट धादिङसम्म जाने सिलसिलामा बसमा यात्रा गर्ने क्रममा नेपाली साहित्यका शब्दका खानी एकजना चेलीसँग मैले यात्रा गर्ने सुवर्ण अवसर पाएको थिएँ र सोही यात्राको विषयवस्तु समेटेर सानो एउटा मेरो रचना हजुरहरूलाई सेयर गर्न गइरहेको छु। हजुरहरूले हेरी सुनी प्रतिक्रिया जनाइदिनु होला है त। यात्रा थियो धादिङसम्म, गएँ भाडा बसमा, डुब्दै डुब्दै जान पाएँ साहित्यको रसमा। बसको सिटमै चिन्जान भएको अपरिचित नानी, कताबाट फुर्दो होला ती शब्दका खानी, कताबाट फुर्दो होला ती शब्दका खानी। लेख्दै रहेछिन् कविता त विविध छन्द हाल्दै, आएकी रहेछिन् नेपालको भाषा संस्कृति टाल्दै। नाम उनको सिर्जना रे अर्याल भन्थिन् थर, धादिङ बेसी भन्दा वरै बैरिनी रे घर, धादिङ बेसी भन्दा वरै बैरिनी रे घर। बैरेनीको तारा हुन् झैँ लाग्छ मलाई उनी, घरि बनाइदिन्थिन् भावुक घरि पार्थिन् रुनी। बखान गर्न सक्दिनँ म उनका शब्दहरूको, शीतलो झैँ लागिरहेथ्यो जेठको घाम चर्को, शीतलो झैँ लागिरहेथ्यो जेठको घाम चर्को। 4 घन्टाको यात्रा हाम्रो छिनमै बिते जस्तो, बितिहाल्यो थाहै नपाई लाग्यो कस्तो कस्तो। यात्रामा नै चिन्जान भई फेरि भेट्ने इच्छा, उनीबाट बाँकी नै छ लिन धेरै शिक्षा, उनीबाट बाँकी नै छ लिन धेरै शिक्षा। हवस्, बाँकी अरू भेटमा है त।